दुर्गा प्रसाईं सर चाहिँ फेरि पनि पक्राउ पर्नु भएछ हैन।
दुर्गा प्रसाईं भित्र छिर्न पाउनु भएको थिएन, बाहिर निस्किसक्नुभयो।
यो सम्म I think मलाई लाग्छ 14औं पटक पक्राउ पर्नुभयो।
हो, नेपालको कानुन दैबले जानुन। जति पनि अहिलेको सरकारले समाउँछ त्यसको 2-4 दिनमा अदालतले ससम्मान छोडिदिन्छ।
जुन एमालेको सरकार हुँदाखेरि पनि उहाँलाई 2-4 दिनभित्र हाल्ने फेरि छोडिदिने, 2-4 दिनभित्र हाल्ने फेरि छोडिदिने गरिरहनु भएको थियो।
सीआईबीले नर्मल जनतालाई चाहिँ थुन्छ, तर मुख आए जति सरकारलाई गाली गरेको, अराजक फैलाएको, राजनीतिक द्वन्द्व फैलाएको, हैन, धार्मिक जातीय द्वन्द्व फैलाउनलाई कसैले केही गर्दैन नेपालको अदालत।
नमस्कार हजुरहरू सम्पूर्णमा, म रमा बस्नेत। दुर्गा प्रसाईं सर चाहिँ फेरि पनि पक्राउ पर्नु भएछ हैन। यो सम्म I think मलाई लाग्छ 14औं पटक पक्राउ पर्नुभयो। जुन एमालेको सरकार हुँदाखेरि पनि उहाँलाई 2-4 दिनभित्र हाल्ने फेरि छोडिदिने, 2-4 दिनभित्र हाल्ने फेरि छोडिदिने गरिरहनु भएको थियो। र अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसके पछाडि पनि उहाँको त्यो भित्र जाने आउने क्रम चाहिँ जारी नै छ। किनभने जुन दुर्गा प्रसाईं सर हुनुहुन्छ उहाँलाई मैले अस्ति पनि एउटा भिडियो बनाएकी थिएँ। उहाँले मलाई थाहा छैन व्यक्तिगत लाभको लागि हो कि या देशकै लाभको लागि हो या जनताको लाभको लागि हो, त्यो चाहिँ म बुझ्दिनँ, म जान्दा पनि जान्दिनँ। किनभने कसैको मनको कुरा कसैलाई पनि थाहा हुँदैन होइन। अब भन्दाखेरि पनि कति मान्छेले चबाएर बोलेको हुन्छ, सबै मान्छे प्रष्ट वक्ता हुँदैन। सो त्यो भएको भएर उहाँले जहिले पनि हुन्छ नि अभिव्यक्ति दिनुहुन्छ कि समाजलाई भड्काउने खालको र जति पनि जनताहरूलाई चाहिँ अलिकता हुन्छ नि अराजक देखाउने टाइपको क्या, मान्छेलाई उचाल्ने, थेचार्ने, पछार्ने खालको शैली जुन दिइरहनु भएको छ नि उहाँले, त्यो कुराले चाहिँ समाजलाई पक्कै पनि हार्म गराएको छ। त्यो कुराले पक्कै पनि समाजलाई राम्रो दिशातिर लगेको छैन। पहिला पनि उहाँले एकदमै हिन्दू राष्ट्र कायम गर्छु र राजालाई ल्याएर गद्दीमा राख्छु र सबै मान्छेहरूको ऋण चाहिँ मिनाहा गर्छु भन्नुभएको थियो। त्यो पनि गर्नु भएन। पछि जुन उहाँकै कारणले सर्वसाधारण व्यक्तिहरू दुईजना यस्तै फागुनको बेलामा समथिङ म बाहिर गएको थिएँ त्यति बेला ठ्याक्क, त्यो बेलामा चाहिँ उहाँले आन्दोलन गराउनु भयो, दुईजना मान्छेको ज्यान पनि गयो हैन। अब ती जुन मान्छेले ज्यान गुमाउनु भयो उहाँहरूले के के क्षतिपूर्ति पाउनु भयो त्यो त मलाई थाहा भएन, म बाहिर थिएँ त्यो बेलामा। र त्यसरी मान्छेलाई उक्साहटमा एकदमै भड्काउने अभिव्यक्ति दिन हुँदैन। उहाँ भनेको एउटा राम्रो अभिभावक जस्तो व्यक्ति हो होइन, एउटा जिम्मेवारी व्यक्ति पनि हो। त्यत्रो बिजनेस सम्हालिरहनु भएको छ, त्यत्रो मेडिकलहरू छ, मेडिकल व्यवसायहरू छ उहाँको विभिन्न प्रकार। उहाँ एउटा हामी जस्तो बच्चा मान्छे पनि होइन, एउटा परिपक्व मान्छे हो। तर बोलीको शैली चाहिँ उहाँको एउटा जुन उहाँले काम गर्न लागिरहनु भएको छ, जति पनि जनताहरूलाई उहाँको पक्षमा लिएर हिँडिरहनु भएको छ, तर गन्तव्य के त भनेर भन्दा उहाँको गन्तव्य नै छैन। उहाँले जहिले पनि भड्किलो अभिव्यक्ति दिने, समाज भड्काउने त्यो खालको लाग्छ है मलाई। किनभने उहाँले एकचोटि जुन फागुनको बेलामा ठुलो आन्दोलन गर्नुभयो, त्यस पछाडि मान्छे मरिसके पछाडि पछि राजा ल्याउँछु भन्नुभयो, त्यस पछाडि फेरि जुन एमालेको सरकार हुँदाखेरि उहाँलाई थुन्नको लागि या पक्रिनको लागि अब खोज्दाखेरि उहाँ भाग्नुभयो, 2-4 दिन लुकेर बस्नुभयो, त्यस पछाडि उहाँलाई समातेर पनि ल्याइयो। अनि जुन कति महिना उहाँ के अरे कारागारमा बस्नुभयो, पछि निस्किसके पछाडि उहाँले के भन्नुभयो, के को राजा ल्याउने, को राजा ल्याउने, को राजावादी, मलाई थाहा छैन, केही पनि ल्याउँदिनँ म, केही पनि ल्याउने होइन भनेर भन्नुभयो। एउटा कुनै पनि व्यक्तिले एउटा समाजमा अभिव्यक्ति दिँदैछ, केही कुराको एउटा कुनै ठाउँमा स्टेजमा गएर बोल्दैछ भने उसको पक्षमा धेरै नागरिकहरू छन् भने चाहिँ एउटा गन्तव्य हुनुपर्छ। म कुन ठाउँमा जाँदैछु, म कुन दिशामा गएर मेरो यो कुरा चाहिँ मैले जुन कार्यक्रम गर्न खोजिरहेको छु, मैले जे काम गर्न खोजिरहेको छु, त्यो काम चाहिँ कुन चाहिँ गन्तव्य, मेरो गन्तव्य कहाँसम्मको हो भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। तर उहाँले केटाकेटी खेले जस्तो, भाँडाकुटी खेले जस्तो जहिले पनि अभिव्यक्ति दिने, भड्किलो अभिव्यक्ति दिने, पेचिलो अभिव्यक्ति दिने, जसलाई पनि प्याच्च प्याच्च भनिहाल्ने, जे मन लाग्यो मुखमा जे आयो फिल्टर गरेर बोल्नै नजान्ने हुन्छ नि, त्यो खालको हुनुहुन्छ। तर यो तरिकाले सर कहिले पनि नेपाल अगाडि जाँदैन। हजुरहरूले भन्नुहुन्छ एउटा जे कुरा भयो राजीनामा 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 भन्नुहुन्छ। राजीनामा मात्रै ठुलो उपलब्धि त होइन होला नि त। यो देशमा यत्रो धेरै भएको छ, तपाईँहरूलाई पनि थाहा छ, यत्रो यो देश अहिले यस्तो घाइते अवस्थामा छ कि अब सबैले राजीनामै दिने, 2 महिना एउटा सरकार आउँछ, फेरि त्यसलाई ल त्यसको त्यो सरकारले सबैको चित्त बुझाउन सक्दैन, फेरि अर्को सरकार चाहियो, फेरि त्यसलाई फेरि तोड्ने मोड्ने, त्यसलाई फेरि फुटाउने, त्यसलाई फेरि सकाउने, अनि फेरि आन्दोलन गर्ने, फेरि 2 महिनाको लागि अर्को सरकार ल्याउने भने पछाडि त यो कसलाई घाटा हुन्छ भनेर भन्दा हामी नेपाली आम नागरिकहरूलाई, छिमेकी जिल्ला चाइना, इन्डिया होइन, कति उनीहरूलाई कति रमाइलो भइरहेको छ। हाम्रो देशमा केही पनि प्रगति छैन, केही पनि उन्नति छैन, केही पनि डेभलप छैन, केही पनि विकास छैन। नागरिकहरू यस्तो खटपटिएका छन्, सबै उनीहरूको देशमा गएर गुलामी गरिरहेका छन्। अनि हाम्रो चाहिँ हाम्रा यी भइरहेका दाजुभाइ दिदीबहिनीहरू जति पनि नागरिकहरू छौँ सबै एकअर्कामा भड्काउने तड्काउने हुन्छ नि, द्वन्द्व मच्काउने, योभन्दा नराम्रो कुरा केही पनि होइन। मैले हजुरसँग मेरो न चिनजान छ न मेरो केही दुश्मनी छ, केही पनि होइन। म एउटा आम नागरिक भएको कारण मैले जहिले पनि भन्दै आएकी छु, यो देशलाई फाइदा हुने काम गर्नु पर्यो, यो देशलाई, यो देशका लागि हितका लागि काम गर्नु पर्यो, जनताका हितका लागि काम गर्नु पर्यो। हामीलाई जोसुकै सरकारमा आए पनि, हिजो पनि हामी एमालेको सरकार हुँदा पनि आफैले खाएको, आज रासोपाको सरकार हुँदा पनि आफैले खाइरहेका छौँ, कसैले दाना पानी दिएको छैन। तर देश माथि जान पर्यो भन्ने कुरा हो होइन। सबैजनाको मैले दिएको अभिव्यक्ति चाहिँ सबैलाई मन पर्नुपर्छ भन्ने होइन। म पनि एउटा नागरिक भएर मेरा आफ्ना मलाई मन लागेका कुराहरू, मेरो मनका कुराहरू मैले पनि अभिव्यक्ति राख्न पाउँछु होला। त्यसकारण यो चाहिँ तपाईँ जस्तो एउटा परिपक्व मान्छे, एउटा लिडर हुन योग्य मान्छेले चाहिँ यसरी जे पाए त्यही अभिव्यक्ति दिएर यस्तो धेरै सस्तो अभिव्यक्ति पनि नदिनु होला, ताकि तपाईँलाई यति धेरै सस्तो मानुन् मान्छेले। यो चाहिँ भएन। तपाईँलाई त एकदमै बानी परिसक्यो, आफूलाई त 12 दिन लगेर हिरासत राखेर बाहिर निस्किँदाखेरि पनि कस्तो हुन्छ नि, एकदमै अप्ठ्यारो महसुस आफूलाई। त्यही केस पनि अहिलेसम्म सर्ट आउट गर्न सकेको छैन। कति सजिलो फ्याट्ट थुनिदिन्छ, फ्याट्ट निकालिदिन्छ। केही खोइ यस्तो कानुनको झमेलामै पर्नुहुन्न कि? कति सजिलो हो हजुरलाई त।
दुर्गा प्रसाई भित्र छिर्न पाउनु भएको थिएन, बाहिर निस्किसक्नुभयो, कारण अदालतले छोडिदियो। हो, नेपालको कानुन दैबले जानुन। जति पनि अहिलेको सरकारले समाउँछ त्यसको 2-4 दिनमा अदालतले ससम्मान छोडिदिन्छ। अनि अहिलेको सरकारले गरेन भनेर दोष दिनु पनि बेकार छ, किनभने कालाकोटेहरूको हालुमुहाली अहिलेसम्म पनि अदालतमा त्यही नै छ। किनभने अहिले त सामान्य कसैलाई सांसदलाई गाली गरेको भरमा सिआइबीले नर्मल जनतालाई चाहिँ थुन्छ, तर मुखा आए जति सरकारलाई गाली गरेको, अराजक फैलाएको, राजनीतिक द्वन्द्व फैलाएको, होइन, धार्मिक जातीय द्वन्द्व फैलाउनलाई कसैले केही गर्दैन नेपालको अदालत। अनि अझ बाहिर निस्केर पनि केही संयम हुनुपर्छ नि, बाहिर निस्किन नपाउँदै संसद भवन जले, के के जले, के के जले, को को रोहिङ्गा पार्टीहरूलाई ल्याएर भित्राएको छ, यो जल्यो त्यो जल्यो ह्यान त्यान भन्दैछ। अनि जलेको कसले हो, कसले जलाएको हो, ल नि त थाहा पाएदेखि प्रमाण लिएर आऊ, सरकारले थुन्ला, कारबाही गर्ला। तिमीले त जानेकै त्यो सरकारले नै लिएर आगो झोसे जस्तो गरेको छौ त। जसले जलायो त्यसलाई हरायो जनताले। अब जनताको कुरा त तिमीहरू स्वीकार गर्दैनौ। अब तिमीहरू अहिले आफ्नो राजनीतिक रोटी सेक्नको निम्ति त्यो संसद भवन जलाए, विश्व सम्पदा सूचीमा परेको भन्न जरुरी छैन। तिमीलाई मात्र माया छैन त्यसको, सारा नेपालीलाई छ। पहिला यहाँभित्रका अराजक तत्त्वलाई हराइदिन पाए, जलाइदिन पाए त त्यस्ता भवन त कति बन्थे बन्थे। सधैँ ऐतिहासिक भनेर एउटा बहाना पनि बनाउन जरुरी छैन। काठमाडौँमा भूकम्प आउँदा सबै भत्केर नै गएका छन्। अब यो दोष अहिलेको सरकारलाई दिने बेला होइन। जसले भत्काए त्यसलाई जनताले सजाय दिइसके। अझै पनि बाहिर निस्केर मैले के के न गरेँ, अब म त भित्र गए पनि बाहिर आउँछु, मान्छेले के केमा गिनिज बुकमा नाम लेख्छन्, म त जेलभित्र जाने र बाहिर आउनेमा रेकर्ड तोड्छु भनेर अझ नाक फुलाउने दुई चारजना होलान् होइन। अहिले सरकारले पनि अब धार्मिक द्वन्द्व किन फैलाउने त भन्ने तरिकाले पनि त्यही अनुसार अलि सहजले होला। अझै पनि बुद्धिमा बिर्को आएन, अझै पनि बाहिर निस्केर सरकारकै दोष दिने हो। तपाईँलाई सत्तामा आउन छ, ठुलो बन्न छ भनेर जनताले जे पनि मानिदिनु पर्ने, जे बोलेको नि म सही छु भनिदिन पर्ने, सहकारीका पैसा खाने जति, लघुवित्तका ऋण निकाल्ने जतिलाई ल आऊ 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 नारा लाम, तिमीहरूले नारा लगाइदियो भने म सत्तामा पुग्थेँ भनेर उचाल्ने, तिर्देऊ सबैको ऋण, किन नतिर्ने? ल नि त सबैको ऋण तिर्देऊ, तिमीलाई त्यत्रो माया लाएर छ सबैको। अनि सरकारको धुकुटी सक्ने गरेर ऋण खान लाउने, अनि अहिले नतिर भन्ने, अनि सरकारलाई दोष, सरकारले तिर्न, सरकारले खा खा ऋण भनेको थियो। अनि अहिले यो देशमा हिन्दू सिन्धु भनेर धेरै उचाल्ने काम गर्नै पर्दैन। जनताले बुझिरहेछन्, सबैले एक अर्काको धर्मको माया हुन्छ, सम्मान पनि गर्नुपर्छ। यहाँ त विशुद्ध तपाईँको उद्देश्य भनेको राजनीतिक रोटी सेक्नु, त्यहाँभन्दा एउटा तातो भुत्लो उद्देश्य भए मारिदिनु। रोहिङ्गा त तिमीलाई भित्र आयो कि सुनको लौरो लिन गएको थियौ त्यही बेला। प्रमाण नभएको कुरा त जे पनि बोल्न पाइँदो रहेछ नि त। प्रमाण भए पेस गर, सिंहदरबार जलाउने मान्छे देखाए भए पेस गर, देशलाई जलाउने मान्छे थाहा पाए भए पेस गर। यति थुतुनो बजारेर मान्छेको आँखा छारो हाल्छु भन्ने कुरा चाहिँ छोडिदेऊ क्या। अब होला नि त नि, अगाडि पछाडि अरौटे भरौटे लाख रुपियाँ दिएर राखे होला, सेक्युरिटी गार्ड, बन्दुक, पेस्तोल, लाइसेन्स सबै होला तिमीसँग, देश विदेशका मान्छेसँग कनेक्सन होला होइन, सुनको लौरो त लिएर आउने मान्छे तिमी। अनि अझ बाहिर आएर अझै अराजक फैलाउने, जे पनि बोल्ने सरकार विरुद्ध खबरदार। यो सरकार कसैको बाउको वीरता होइन।
स्पष्ट चुनावमा गएर बहुमत लिएर आएको सरकार हो। यो सरकार विरुद्ध बोल्ने अधिकार तपाईँलाई छैन। तपाईँसँग यदि कुनै प्रमाण छन् भने पेश गर्नुहोस्, अदालत जानुहोस्। अदालत तपाईँकै रहेछ, जाने बित्तिकै बाहिर छुटाइदिन्छ। तर अफवाह फैलाउने काम बन्द गर्नुहोस्।